Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही मुठीभर व्यक्तिहरूको आर्थिक स्तरमाथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अघि बढेको मान्न नसकिने बताएका छन्। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्र सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताएका हुन्। मानिसहरू हुनुको नाताले चेतनाको स्तर निरन्तर अघि बढेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा भएको भन्दै उनले सामाजिक न्याय र चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्धि मान्न नसकिने बताएका हुन्। उनले भने, समृद्धि केलाई भन्ने? केही मुठीभर व्यक्तिहरू अरबपति खरबपति भए अरू धेरै व्यक्तिहरूले मान्य मानवीय सुविधा त प्राप्त गरे, तर धनी र गरिबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर र सभ्यताको स्तरमा अन्तर पर्यो भने त्यसलाई समृद्धि भन्न सकिँदैन। समग्र समाज, मानव समाज नै एउटा हार्मोनियममा, एउटा तादात्म्यमा सामाजिक न्याय सहित सभ्यताको एउटा न्याय उचाइ छुँदै अगाडि बढेको छ कि छैन भन्ने नै मुख्य कुरा हो। उनले समाज र जनताले नेता पैदा गर्ने भएकाले जनताको चेतना स्तरको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। लुसुन भन्ने महान कविले नेताका बारेमा भनेका कुराको दृष्टान्त दिँदै उनले जनताको चेतना स्तर राम्रो र असल भए नेताहरूलाई पनि असल बन्न कर लाग्ने बताएका छन्। उनले नेताहरू भनेको समाज र जनताले पैदा गर्ने कुरा हो। इतिहास र चेतनाको निर्माता जनता हो, नेता होइन। नेता मुख्य होइन, जनता मुख्य हो। जनताको चेतनाको स्तर आम रूपमा कति छ भन्ने कुराले नेता कस्ता जन्मन्छन् भन्ने निर्धारण गर्छ। नेताले जनता निर्धारण धेरै गर्दैन, निर्णायक र मुख्य जनता हो। वर्ग सङ्घर्ष, उत्पादनका निमित्त सङ्घर्ष र वैज्ञानिक प्रयोगबाट बन्ने एभरेज सामाजिक चेतनाको नेतृत्व जन्माउने हो। एक थरी मान्छेलाई आदत भयो नेतालाई गाली गर्ने। त्यो सुनेपछि लुसुन भन्ने महान कविले भन्नुभएको थियो, जनता नै खराब भएकाले नेता खराब भएका, तपाईहरू असल हुनु त नेता असल नभई सुख पाउँछन् त। नेताहरू जनता र इतिहासले नै पैदा गर्ने हो। जनताले र नै सङ्घर्षबाट पैदा हुने नेतृत्वको जिम्मेवारी र आकांक्षा परिपूर्तिका लागि समर्पित र योग्यता राख्छ कि राख्दैन भन्ने नै हो। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोड म्यापले समृद्धिको सवालमा कैयौं प्रश्न उठाएको भन्दै उनले तिनै प्रश्न उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझै पुरस्कृत हुँदै जाने विश्वास व्यक्त गरेका छन्। उनले भने, समृद्धिको रोडम्याप बढ्दै जाँदा तपाईहरूले देख्ने थुप्रै प्रश्न छन्। म अहिले यसलाई उत्तर आइसकेको किताबको रूपमा पनि भन्न चाहन्न। यसले प्रश्न धेरै उठाएको छ, बहस नयाँ ढङ्गले उठाउन जमर्को गरेको छ। त्यही प्रश्न उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझै पुरस्कृत हुँदै जान्छ भन्ने मैले ठान्दछु। पुस्तकमा आफूलाई गाली गर्नेहरूको जनमतलाई विभिन्न नेताका क्रियाकलापसँग तुलना गरेर लेखेकाले जवाफ दिने चेष्टा गरेको उल्लेख गर्दै उनले विरोधी गरेको आलोचना भन्दा पनि आफ्नो वर्गले आफूलाई ठिक ढङ्गले चिन्यो कि चिनेन भन्नेमा आफू अघि बढी संवेदनशील हुन गरेको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले मन नपराउनेहरूको एक समूहले धेरै पहिले आफूलाई मार्न खोजेको, जियाडोनो घृणो बनाउन खोजेको तर जनताले बचाएको उल्लेख गर्दै आफ्नो लडाईँ प्रधानमन्त्रीका लागि नभई तिनै लक्षित वर्ग र समुदायको हितको लागि भएको स्पष्ट पारेका छन्। उनले भने, यथार्थवादी, परम्परावादी, लामो समय राज्य सञ्चालन जिम्मा लिएका मान्छेहरूलाई नामले पनि मन पर्दैन, काम पनि मन पर्दैन। उनीहरूले कहीँ न कहीँ टिप्पणी गरी नै राखेका हुन्छन्। मैले त्यसलाई अनौठो र अस्वाभाविक मान्दिन। मलाई आफ्नै वर्गले ठिक ढङ्गले चिन्यो कि चिनेन भन्ने कुरा बढी चिन्ताको विषय बनेको छ। मेरा विरोधीले मलाई आरोप लगाउनु, गाली गर्नु र आलोचना गर्नु, किनभने मलाई एक थरीले त मलाई मार्ने खोजेको हो नि त।
अहिलेसम्म बाँचिरहेको छु कता कताबाट, त्यो कसले बचायो भन्दा जनताले बचाएका हुन्, अरूले त होइन। जियानोडो ग्रिनो त मलाई नै बनाउन खोज्या हो नि तर म दुईचोटि प्रधानमन्त्री भइसके, अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन। प्रधानमन्त्रीको निम्तिको लडाईँ पनि होइन मेरो। आलोचकहरूले आफ्ना बारेमा धेरै नकारात्मक प्रचारबाजी गरेर जनतामाझ नराम्रो छवि बनाउने कोसिस गरे उल्लेख गर्दै उनले लेखकले भन्यो, यथार्थ अवस्थालाई छर्लङ्ग राखेको भन्दै लेखनीको प्रशंसा समेत गरे।